श्वेताश्री फाउन्डेसनद्वारा निर्मित माझी बस्तीबाट नायिका श्वेता खड्काले हात झिकिन् भन्ने समाचारले सामाजिक सञ्जाल तातिरहेको बेला नायिका श्वेता खड्काले आफ्नो फेसबुकमा लामो स्ट्याटस लेख्दै यी कुरा स्पष्ट बनाएकी छिन्। नायिका श्वेता खड्काले आफ्नो फेसबुकमा लामो स्ट्याटस लेख्दै माझी बस्तीबारे यी कुराहरू स्पष्ट बनाएकी छिन्। उनले लेख्छिन्, माझी बस्ती यथार्थ र भ्रम। अहिलेको केही दिनहरूमा निर्माणाधीन माझी बस्ती र श्वेताश्री फाउन्डेसनलाई जोडेर केही मिडिया मार्फत भ्रामक समाचारहरू सम्प्रेषण भइरहेका छन्। श्वेताले माझी बस्तीबाट हात झिकिन् शीर्षकका ती भ्रामक समाचारहरूसँगै माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालको नकारात्मक सूचनाहरू सम्प्रेषित भइरहेका छन्। यसरी प्रकाशित र प्रसारित यी समाचारहरूको सत्यता र यथार्थलाई यहाँहरू सामु प्रष्ट पार्न चाहन्छु। 3 वर्ष अगाडि माझी बस्ती निर्माणको लागि अगुवाई गर्ने जिम्मेवारीलाई आफ्नो काँधमा बोक्न साहस गरिरहँदा त्यो बेलामा मेरो अगाडि र पछाडि मलाई सहयोग गर्नेहरूको लड्को थिएन, न त मसँग प्रशस्त धन नै थियो। थियो त केवल आत्मविश्वास अनि साहस। भूकम्पले क्षतविक्षत भएको माझी बस्तीलाई सम्बन्धित सरकार निकायहरू लगायत मनकारी दाताहरूसँग जोडिदिने एउटा कडीको रूपमा आफूले भूमिका निर्वाह गर्न सके मात्र पनि एउटा शान्त र स्वर्गीय बस्ती ठहर्न सक्छ भन्ने आत्मविश्वासले घचघचाएको थियो मलाई। त्यसकै परिणामस्वरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, बागमती प्रदेश सरकार लगायतका सरकारी निकाय र विभिन्न ब्याङ्किङ संस्था, मनकारी दाता तथा सहयोगी व्यक्तिहरूसँगको हातेमालोले आज एउटा सुन्दर बस्ती निर्माणको कार्य अन्तिम अवस्थामा पुगेको छ। भूकम्पले भाताभुङ्ग बनाएको उदास र उदेक लाग्दो त्यो अवस्थाबाट एउटा सुन्दर, शान्त र मनमोहक बस्तीको रूपमा यो बस्तीले आफ्नो स्वरूप धारणा गरिसक्दाको अन्तिम अवस्थामा आएर श्वेताले माझी बस्तीबाट हात उठाइन् भन्ने भ्रामक समाचार आउनु आफैमा हास्यास्पद छ। मैले यसलाई माझी बस्ती र म बीचको भावनात्मक सम्बन्धलाई चुडाल्न खोजेको कुटिल चालकको रूपमा लिएको छु। माझी बस्तीभित्रको केही व्यक्तिहरूलाई क्यामेरा अगाडि उभाएर श्वेताले भूकम्पबाट ढलेको बस्तीलाई उठाएर महापाप गरिछ भन्ने सन्देश प्रवाह गर्न खोजिनुलाई मैले अनौठो रूपमा लिएकी छैन, किनकि राम्रो भित्र नराम्रो खोतल्न हाम्रो संस्कार नै हो। 53 घरधुरीभित्र बस्ने 322 जना जनसङ्ख्या मध्येबाट केही सीमित व्यक्तिलाई क्यामेरा अगाडि उभाएर मलाई दोषी साबित गर्न खोजिँदै गरेको सत्यलाई मैले बुझेको छु। माझी बस्तीभित्रै रहेर पनि बस्ती निर्माणका कार्यमा असहयोग गर्ने, विभिन्न कृत्रिम समस्याहरू खडा गरेर अगुवा युवाहरूलाई हतोत्साहित गर्ने अनि टोलको सबै मान्छेले मेहनतको पसिना चुहाउँदै गर्दा इँटाको एउटा टुक्रा समेत नबोक्ने दुई चारजना व्यक्तिहरूलाई छानी छानी अन्तर्वार्ता लिएर एकीकृत बस्ती विकासको कार्यलाई थर्काउने, गलाउने र असफल बनाउने प्रयासहरू हुँदैछन्। यसलाई माझी टोलको अधिकांश व्यक्तिहरूले पनि राम्ररी बुझेका छन्। नपत्याए बस्ती निर्माणको काममा अहोरात्र खटिने स्थानीय युवाहरूको जमातलाई सोद्धा हुन्छ। मैले श्वेताश्री फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताएको प्रतिक्रियाहरू पनि देखेकी छु। तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको मालासहित कालो मोसो दलेर माझी बस्ती परिक्रमा गर्न तयार छु। तर फाउन्डेसनले कुन तरिका र कस्तो प्रक्रियामा कार्य गरिरहेको छ त्यसको बारेमा झिनो जानकारी समेत नलिई एकलौटी रूपमा आरोप लगाउनु कतिको जायज हो? यही आरोपलाई झुटो साबित गर्नको निमित्त म यथाशीघ्र प्रेस मिट आयोजना गर्नेछु र मलाई खेद्ने, लखेट्ने र विचलित तुल्याउने खेलको प्रमाण पर्दाफास गर्ने नै छु। हिजो माझी बस्तीले आर्थिक अभाव झेलेर निर्माणको काम रोकिँदै गर्दा चुइक्कसम्म नबोल्नेहरू अहिले मतिर फर्किएर प्रश्न गर्दैछन्, तैँले त्यो बस्तीमा के योगदान गरिस्? मैले बस्ती निर्माणको काम रोकिँदै गर्दा व्यक्तिगत रकम रु 32 लाख दिएर काम सुचारू गरेको छु। विभिन्न दाताले घर बाहेकको पूर्वाधार निर्माणको लागि प्रदान गर्नुभएको आर्थिक सहयोगलाई निकै रिस्क लिएरै उपभोक्ता समितिको खाता मार्फत घर निर्माणको कार्यमा उपलब्ध गराएको छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत माझी टोललाई बजेट मिलाउन प्रपोजलको फाइल बोकेर सयौं पटक सिंहदरबार धाएको छु। कैयौँ मिटिङ र झन्झटिलो कागजी प्रक्रिया पश्चात मात्र माझी टोलमा सहयोगहरू पुगेको हो। बस्ती निर्माणको क्रममा आएका कैयन बाधाहरूमा नडराई अनि हरेस नखाई जुधेको छु। जीवनमा कसैसँग हात फिजाएर भिख नमाग्ने प्रण गरेकी मैले माझी टोलको लागि हात फैलाएकी छु, सहयोगको अपिल गरेकी छु। तर आजको दिनसम्म केही कसैलाई जोर जबरजस्ती गरेर सहयोग दिन लगाएकी छैन। मैले दाताहरूलाई मेरो फाउन्डेसनको खातामा पैसा आउनुपर्छ भनेर कहिल्यै भनेको छैन। माझी टोलकै उपभोक्ता समिति मार्फत डाइरेक्ट सहयोग गर्न अपिल गरेको छु। विश्वास छैन भने स्थानीय उपभोक्ताहरूको ब्याङ्क खाता र हाम्रो ब्याङ्क खाता केलाएर हेर्दा हुन्छ।
हाम्रो खातामा लाखको कारोबार भएको देखिएला, तर उपभोक्ता समितिको खातामा करोडौंको कारोबार भएको देखिन्छ। यो परियोजना माझीटोललाई जबरजस्ती लादिएको परियोजना होइन भन्ने बुझ्नलाई स्थानीय उपभोक्ता समितिसँग भलाकुसारी गर्नुपर्ने हुन्छ। बस्ती निर्माण पूर्व नै 8वटा घरको डिजाइनहरू मध्येबाट हालको डिजाइन रोज्ने स्थानीयवासी नै हुन्। यो परियोजना माझीटोललाई जबरजस्ती लादिएको परियोजना होइन भन्ने बुझ्नलाई स्थानीय उपभोक्ता समितिसँग भलाकुसारी गर्नुपर्ने हुन्छ। बस्ती निर्माण पूर्व नै 8वटा घरको डिजाइनहरू मध्येबाट हालको डिजाइन रोज्ने स्थानीयवासी नै हुन्। नेपाल सरकारबाट भूकम्प पीडितले अनुदान स्वरूप पाउने 3 लाख रकमभित्रबाट बन्ने घरको डिजाइन पनि नदेखाएको होइन, तर त्यो रकमबाट बन्ने घर अति नै सानो हुने र आकर्षक नदेखिने भन्दै स्थानीयवासीहरूकै सहमतिमा हालको घरको डिजाइन तयार गरिएको हो। घर निर्माणको लागि प्राविधिकहरूले तयार गरेको अनुमानित लागत रु 8,25,000 थियो। केही दाताहरूले ढोका लगायत जस्तापाता सहयोग गर्ने प्रतिबद्धता दिए अनुरूप सो सामग्रीको मूल्य कटाएर 7 लाख मूल्यमा बनाउन सकिन्छ भनी अन्तिम लागत मूल्य निर्धारण गर्न पनि स्थानीयवासी नै हुन् र घर निर्माणको सम्पूर्ण जिम्मेवारी बोक्ने पनि निर्माण समिति नै हो। सरकारी अनुदान बाहेक अन्य नपुग रकम रु 4 लाख ऋण स्वरूप लक्ष्मी ब्याङ्कबाट लिने भनेर साझा सहमति जुटाउने पनि स्थानीय उपभोक्ता समिति नै हो। याद रहोस्, सरकारी अनुदान प्राप्त गरेका उपभोक्ताहरूलाई घर निर्माणको कार्यमा कुनै पनि संस्थाले आर्थिक सहयोग गर्न नपाउने प्रावधान छ। यही प्रावधानलाई मध्यनजर गरी घर निर्माणको कार्यमा फाउन्डेसनको तर्फबाट जग्गा सम्झाउने, प्राविधिक सहयोग गर्ने लगायत निर्माणका लागि आवश्यक इक्विपमेन्ट पनि तथा औजारहरू सहयोग गर्ने भनी पूर्व सहमति भएकै हो। घर बाहेकको नयाँ पूर्वाधारहरू जस्तै बाटो, नाला, सामुदायिक भवन, बाल बगैँचा, स्वागतद्वार, वाटर फाउन्डेसन र सेफ्टी ट्याङ्कीको निर्माणको कार्यमा भने स्थानीय जनताको आर्थिक सहयोग नलाग्ने गरी श्वेताश्री फाउन्डेसनले विभिन्न निकायहरूसँग आवश्यक समन्वय गर्दै स्रोत जुटाउने भन्ने कुरामा सहमति जुटेकै हो। आजको दिनसम्म पनि सोही सहमति अनुसार कार्य भइरहेकै छ। घर निर्माणको पाटोमा 4 लाख ऋण बोक्नुपर्छ भन्ने थाहा भएरै बस्ती निर्माणको लागि तयार हुने 53 परिवार मध्येको केही व्यक्तिले अहिले आएर आफूलाई नयाँ घर घाँडो भएको भन्नु कतिसम्मको जायज हो? सार्वजनिक निजी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप मोडालिटी अनुरूप जनताको पनि लगानी रहने गरी तयार गरिएको एकीकृत बस्ती विकासको यो मोडल दिगो विकासको सफल मोडल पनि हो। एनजिओहरूले सबै कुरा गरिदिनुपर्छ भन्ने परनिर्भरतालाई सोचलाई चिर्नको लागि जनताको सहभागिता र लगानीलाई आत्मसात गरिएको हो। 4 लाख ऋण बोकेको माझी परिवारले ऋण मात्रै देख्नु तर आफ्नो अचल सम्पत्तिको मूल्य बढेको नदेख्नु विडम्बनापूर्ण छ। बस्ती निर्माण पूर्व 25,000 आनामा बिक्री हुने जग्गाको मूल्य अहिले 90,000 पुगेको छ। 7 लाखमा बनेको घरलाई अहिले 12 लाख दिएर खरिद गर्न चाहनेहरू छन्। त्यसो त माझीहरूले बोकेको ऋणको भारी तिर्नको लागि होमस्टेको परिकल्पना गरिएको छ, जसले स्वरोजगार सिर्जना भई आम्दानीको स्रोत हुनेछ र ऋण तिर्नको लागि सहजता आउनेछ। यसको लागि भौतिक पूर्वाधार निर्माणको सम्पूर्ण कार्य सकिनु जरुरी छ। दूरगामी सोच बोकेको यो परियोजनाको मर्मलाई नबुझी यसको बारेमा गलत अफवाह फैलाउन खोज्नु कतिको न्यायसङ्गत होला? यतिखेर माझीटोलमा इँटा र सिमेन्ट जडित भौतिक पूर्वाधारहरू मात्र बनेका छैनन्। बस्ती बन्दै गर्दा मानसिक रूपमा पनि सशक्त बन्दै गएको स्थानीयवासीहरूले आफूमा आएको मानसिक र बौद्धिक विकासको मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। बनाएको घर भत्किन्छ तर मानसिक सशक्तिकरण कहिल्यै भत्किँदैन। बन्दै गरेको माझी बस्तीलाई सम्पन्न गर्नु मेरो धर्म अनि कर्म हो। मैले अपिल गरेको आर्थिक सहयोग नजुटे पनि त्यो बस्तीलाई सम्पन्न गर्ने जिम्मेवारी मेरो नै हो। म मेरो जिम्मेवारीबाट विमुख हुने छैन। माझी टोलबाट हात झिकी भन्नेहरूलाई म एउटा सन्देश प्रवाह गर्न चाहन्छु। जबसम्म मेरो श्वास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन। मेरो अन्तिम इच्छा म मर्दा मेरो लासको चिता पनि माझी बस्तीकै आँगनमा रहेको इन्द्रावती बगरमा बनाइयोस् र मेरो अन्त्येष्टि त्यहीँ गरियोस्। उही तपाईँकी छोरी चेली श्वेता खड्का भनेर श्वेता खड्काले माझी बस्तीको बारेमा फैलिएको भ्रमको स्पष्ट जानकारी गराएकी छिन्। 4 लाख ऋण बोकाएर श्वेता खड्काले माझी बस्तीबाट हात झिकेको आरोप। श्वेताश्री फाउन्डेसन मार्फत बनाएको सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका 14 स्थित इन्द्रावती नदी किनारामा रहेको माझी बस्तीको बारेमा विभिन्न टीका टिप्पणी आइरहेको बेला त्यहाँको अवस्था कस्तो छ भनेर स्थलगत रिपोर्ट बनाएको केही समाचारहरू सार्वजनिक भएको छ।
केही समय अगाडि अभिनेत्री श्वेता खड्काले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै माझी बस्तीको लागि आर्थिक सहयोग गरेको व्यक्तिहरूले कबुल गरे जति रकम नदिएको भन्दै गुनासो पोखेकी थिइन्। तर त्यहाँ पुग्दा पीडा अर्कै देखियो। नेपाल सरकारले उपलब्ध गराएको 3 लाख र लक्ष्मी बैङ्कमा घर जग्गा धितो राखेर निकालेको 4 लाख गरी प्रति परिवारले 7 लाख रुपैयाँको लागतमा उक्त घर निर्माण गरेको पाइयो। बिहान बेलुका छाक टर्न मुस्किल पर्ने माझी बस्तीका बासिन्दाहरूले बैङ्कको ऋण तिर्नको लागि मासिक 7,000 रुपैयाँ किस्ता तिर्नुपर्ने रहेछ। श्वेता खड्काले बनाएको भन्ने तापनि उक्त माझी बस्तीको व्यक्तिहरू श्वेताले बनाएको स्वीकार्दैनन्। पहिला श्वेताले नै पैसा दिने भनेर घर बनाएको, तर अहिले आएर बैङ्कको ऋणले उनीहरूलाई निकै नै तनाव रहेको बताए। नायिका श्वेताले माझी बस्ती ऋणमा डुबेको भन्दै सार्वजनिक रूपमा सहयोगको अपिल गरेकी थिइन्। तर सो बस्ती ऋणमा नडुबेको चौजा र साँगाचोक गढी नगरपालिकाका मेयर अमान सिंह तामाङले जानकारी दिए। माझी बस्ती ऋणमा डुबेको भन्दै नायिका श्वेताले सहयोगको अपिल गरेकी छन्। कति ऋण लागेको छ भन्ने जिज्ञासामा मेयर तामाङले भने, माझी बस्ती ऋणमा डुबेको भन्ने मलाई लाग्दैन, किन पुनः जिज्ञासा राख्यो। माझी बस्तीको लागि सरकारले दिएको प्रत्येक घरको लागि 3 लाख स्थानीय निकाय जिल्ला स्तरीय लगायतबाट आर्थिक सहयोग भएको छ, मेयर तामाङले जवाफ दिए। उनले भने जस्तै सो नगरपालिकाकी उपप्रमुख जानुका पराजुलीले पनि सो बस्ती निर्माणको लागि भूकम्प पीडितले पाउने प्रत्येक परिवारको 3 लाख रुपैयाँ नगरपालिका र जिल्ला इकाइ कार्यान्वयनले पनि आर्थिक सहयोग गरेको जानकारी दिइन्। साथै सो बस्ती निर्माणको लागि विभिन्न सङ्घ संस्था र व्यक्तिगत रूपमा आर्थिक सहयोग भएको छ।